मलाई मात्र सोध्नु भयो।
ओके, यहाँहरूलाई पनि त्यही प्रश्न होइन। अब पोखरा चाहिँ दुईवटा चाहिँ एडिसन सकिँदा पनि पोखरा एकमात्र त्यो टिम बन्यो जो चाहिँ प्लेअफमा पुग्न सकेन, अरूहरू सबैले चाहिँ प्लेअफको अनुभव लिने भयो। कहाँनिर गलत भयो जस्तो लाग्छ यो पटक?
अब यस्तो हो, अब कम्पेयर गर्ने हो भन्दा अब लास्ट सिजन भन्दा हामी बेटरै खेलेको होइन। Not only अब तिनवटा गेम जिते, सबै गेमहरू हेर्नुहुन्छ भने हाम्रो त्यो मुमेन्टहरू थियो, जुन क्रुसल मुमेन्टहरू थियो त्यो चाहिँ हामीले क्याच गर्न सकेनौँ। अब जस्तै लुम्बिनीसँग पनि त्यो हामी लास्ट ओभरमा गएर हार्यौँ र काठमाडौँसँग पनि त्यो मुमेन्ट थियो कि जुन हामीले त्यो पछि आएर भीमले एक्स्ट्रा इनिङ खेल्थ्यो, त्यो मुमेन्टहरू चाहिँ हामीले क्याच गरेको भए चाहिँ यो सिनारी चाहिँ हाम्रो हुने थिएन जस्तो लाग्छ। र लास्ट इयर पनि अब क्वालिफाई भएको थिएनौँ, अब त्योभन्दा अब खुसी चाहिँ हामीले बेटर गरेको छौँ लास्ट इयरभन्दा, त्यो नै देखेर म खुसी छु।
जस्तो तपाईँको पर्फर्मेन्स पनि दुईवटा म्याचमा लगातार चाहिँ हाफ सेन्चुरी तपाईँले बनाउनु भयो होइन, त्यसपछि चाहिँ अलिकति आफ्नो तरिकाले गएन, कहाँनिर के मिस भयो जस्तो लाग्छ यो पटक? मैले अघि कुशललाई सोधेको जस्तै प्रश्न कि 1 2 3 हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ?
अब मेरो पर्फर्मेन्स भन्दा पनि अब त्यो मैले अघि भने जस्तो त्यो मुमेन्ट क्याच गर्न सकेनौँ। अब मेरो पर्फर्मेन्स आओस् नआओस् त्यो त अब टिमले जित्ने वर्षमा अब जहिले म जहिले जिरो हानेर टिमले जितिरहेको छ भने I can take that every day होइन। त्यस्तो आफ्नो पर्फर्मेन्स भन्दा पनि टिमले नगर्दा अलिकति त्यो स्याड फिल त हुने रहेछ होइन। सो त्यो त्यही अब त्यही डिसपोइन्टेड छु, त्यो मुमेन्टहरू जो काठमाडौँ र लुम्बिनीसँग त्यो चाहिँ क्याच गर्न सकेनौँ हामी।
जस्तो यो फ्रेन्चाइज टिममा हुनुहुन्छ, फ्रेन्चाइज टिमको अन्डरमा रहँदाखेरि चाहिँ प्रेसर चाहिँ कतिको हुन्छ ओनरहरूको, अथवा यो रिजल्ट नआउँदाखेरि प्रेसर चाहिँ कतिको फिल गर्नुपर्छ?
फर्स्ट सिजनमा अलिकति मलाई अलिकति धेरै प्रेसर थियो, अहिले चाहिँ त्यस्तो प्रेसर थिएन, किनभने अब हामी त्यो वान इयर हामी त्यो एक्सपिरियन्स भइसकेको थियौँ एज अ अनरलाई पनि, एज अ प्लेयरलाई, एज अ डोमेस्टिक प्लेयरलाई पनि होइन। त्यही भएर यो इयर चाहिँ त्यस्तो प्रेसर थिएन, जस्ट टिमले राम्रो गर्नुपर्ने भन्ने चाहिँ थियो। तर अब सबै म्याचेसहरू सबै टुर्नामेन्टहरू राम्रो त गरेको हो, तर त्यही अघि भने जस्तै मुमेन्टहरू चाहिँ क्याच गरेन
जस्तो यो एनपिएलमा चाहिँ नेपाली नेसनल टिमको चाहिँ ओपनरहरूको पर्फर्मेन्स त्यति राम्रोसँग चाहिँ आउन सकेन, खुलेर आउन सकेन। हामी T20 world cup खेल्दैछौँ होइन, तपाईँको मात्र होइन, जो पनि ओपनिङमा खेल्दै हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्स त्यति आउन सकेन। त्यो हिसाबले चाहिँ कतिको कन्सर्नको विषय हो जस्तो लाग्छ यहाँलाई?
होइन। खै म त वान डाउन खेल्दा छु। अब हो, अब हेर्ने हो भने अब एउटा म्याचमा लोकेशले राम्रो गरिरहेको थिएन, अब दुईवटा म्याच मेरो राम्रो भएको थियो, आसिफ पनि फर्स्ट म्याच चाहिँ राम्रै गरिरहेको थियो, अनिलले पनि राम्रै गरिरहेको थियो। जो जो ओपनर खेलिरहेको त्यो स्टार्टहरू चाहिँ पाइरहेको थियो होइन, त्यो क्याचिङ चाहिँ गर्न सके, जस्तै त्यो क्याच गर्न सकेन। जसरी हाम्रो टिमको एउटा रोसिङटन जसरी ब्याटिङ गरिरहेको थियो होइन, एज ए ओपनर भएर उसले सबै ठुलो स्कोर गरिरहेको थियो हाम्रो लागि, त्यो हामीलाई खुसी थियो। त्यो चाहिँ डोमेस्टिक प्लेयरबाट आएन, कुनै पनि ओपनर या कुनै पनि नम्बर थ्रीबाट चाहिँ आएन। त्यो देख्दाखेरि अब नराम्रो लाग्छ, हाम्रै टुर्नामेन्ट हो, हाम्रै ग्राउन्ड हो होइन, जति पनि सपोर्ट हाम्रो लागि आउँछ होइन, त्यो नदेख्दाखेरि चाहिँ अझै स्याड त फिल हुन्छ। तर अब वर्ल्ड कप आउन अझै टाइम छ, आजको ठ्याक्कै 2 महिना छ होइन। सो will work त्यसमा।
ओभरअल यहाँहरूको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो एज यो पटक चाहिँ? ओभरअल तपाईँको एक्सपिरियन्स एज अ क्याप्टेन होइन, यो पटकको सिजनको एक्सपिरियन्स बताइदिनुहोस् न।
राम्रो रह्यो। अब जसरी अब फरेन प्लेयरहरू हेर्नुहुन्छ भने हाम्रो टिममा पनि राम्रो राम्रो प्लेयरहरू आउनुभएको थियो, जस्तै जिमी निसमदेखि लिएर जेसन रोयसँग ड्रेसिङ रुम सेयर गरिरहेको थियौँ। अब विराटनगर हेर्नु फाफ आउनुभएको छ होइन, गप्तिलहरू हुनुहुन्छ, अरू अरू टिममा पनि राम्रो राम्रो फरेन प्लेयर आउनु, त्यो देख्दाखेरि अब एउटा एनपिएलको हाइप चाहिँ राम्रो गएको छ। त्यसैमा फ्लड लाइटले पनि फर्स्ट टाइम हामी फ्लड लाइटमा खेलिरहेको छौँ। अब फ्लड लाइटमा अब कति डोमेस्टिक प्लेयरहरू फर्स्ट टाइम खेलिरहेको भएर अलिकति नर्भस पनि हुनसक्छ होइन। सो ओभरअल एक्सपिरियन्स चाहिँ राम्रो र रमाइलो रह्यो
आज पोखराकोबाट अर्जुनले डेब्युट गर्नुभयो, अर्जुनको भनौँ कतिसम्म प्रमिस देख्नुहुन्छ?
होइन। धेरै नै राम्रो प्लेयर होइन, जसरी उहाँले डोमेस्टिकमा रनहरू बनाइराख्नु भएको छ होइन। अब T20 खेल्नु भएन होला होइन, तर जसरी वान डेमा जसरी रनहरू बनाइराख्नु भएको छ, सो हामीले सबै प्लेयरलाई चान्स दिन खोजेको आज होइन। अब कृष्ण पौडेल पनि खेल्नुभएको थियो र अनफर्चुनेटली बलिङ चाहिँ गर्नु भएन होइन। अब अर्जुनलाई पनि हामीले त्यही अनुसारले, रोहितलाई पनि जसरी राम्रो गर्यो उसले पनि एज अ अफिस पनि होइन। सो अर्जुन राम्रो प्लेयर हो, जसरी उसले आफ्नो गेमलाई लगेर जान्छ होइन, त्यो देख्दाखेरि चाहिँ एज अ टिममा अर्जुन हुँदा चाहिँ खुसी लाग्छ।
Thank you.
Thank you, thank you.
कुशल मल्ललाई दुईटा अपोनेन्ट टिमको क्याप्टेन के सल्लाह गर्दै सँगै आउनु भएको कुशल मल्ल?
कुशल कुशल भएर सँगै आएको।
ओके, ब्याक टु the चाहिँ गेम होइन। कुशल, आजको गेम चाहिँ होइन ओभरअल कस्तो रह्यो बताइदिनुहोस् न।
कुन कुशल हो?
कसलाई?
ए मल्ल।
आजको गेम चाहिँ अब ब्याटिङ वाइज अझै स्कोर गर्न सक्थ्यौँ, अनि बोलिङ वाइज त राम्रै गऱ्यो जस्तो लाग्छ।
लास्ट टाइम चाहिँ चितवन प्लेअफमा पुगेको थियो होइन, यो पटक चाहिँ पुग्न सकेको छैन। ओभरअल यो पटक चाहिँ तपाईँहरूको लागि कस्तो रह्यो बताइदिनु, सात खेल सकिँदाखेरि होइन दुईवटा भयो, त्यो हिसाबले ओभरअल कस्तो रह्यो?
ओभरअल अब खराबै खेल्यौँ भनौँ, अब batting wise, bowling wise, fielding wise जे अब देखिहाल्नु भयो होला। अब त्यस्तो सोचेअनुसार भएन। अब प्लान डिसिप्लिन भएर खेल्नु थियो, अब ब्याटिङमा होस् चाहे बोलिङमा होस्, अब जहाँ हामीले ब्याटिङ राम्रो गऱ्यौँ त्यहाँ बोलिङ राम्रो गरेनौँ, जहाँ हामीले बोलिङ राम्रो गऱ्यौँ त्यहाँ ब्याटिङ राम्रो गरेनौँ, त्यही नै हो।
सो त्यो म्याच जित्दाखेरि एउटा चाहिँ मोमेन्टम पनि पटक चाहिँ कहाँनिर चुक्यो जस्तो लाग्छ, कहाँनिर के मिलेन, जस्तो 1 2 3 भन्दाखेरि चाहिँ के के मिलेन, त्यो कारणले गर्दाखेरि चाहिँ हामी प्लेअफमा पुग्न सकेनौँ जस्तो लाग्छ?
त्यही भर्खर भनेको कुराहरू, त्यही सबै कुरामा केही कुरा पनि हाम्रो फेभरमा भएन। अब ब्याटिङ भयो, बोलिङ भयो, फिल्डिङ भयो।
मैले सोध्न खोजेको त्यस्तो विदेशी खेलाडी, नेपाली खेलाडी या यस्तो के कम्बिनेसन, विदेशी खेलाडीको पर्फर्मेन्स
विदेशी त भन्न मिलेन। अब मैले पनि राम्रो गरेन। हेऱ्यो भने अब हामी जम्मा दुईवटा गेम स्टार्ट त हाम्रो राम्रो भएको हो, तर अब भएन सोचेअनुसार। पछि गएर अब स्कोर मैले पनि स्कोर गर्न सकेन, बोलिङ वाइज पनि राम्रो गर्न सकेन, त्यही भयो, त्यही कारणले भनौँ। मेन चाहिँ मेरो कारणले।
तपाईँलाई अलिकति त्यो कप्तानी भएर पनि प्रेसर भएको हो गेममा चाहिँ अलिकति सिनियर खेलाडीहरू धेरै हुनुहुन्थ्यो, ओपनरहरू टप अर्डरहरू पनि धेरै प्लेयर हुनुहुन्थ्यो होइन?
छैन, त्यस्तो केही पनि छैन।
यो पटक ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो होइन? अब अन्डर the flood light होइन, एउटा चाहिँ अलिकति फरक देखियो सबै टिम ग्राउन्ड पनि होइन, टिमहरू पनि अब ठुला ठुला खेलाडीहरू, फाफ जस्ता खेलाडीहरू पनि आउनुभयो। तपाईँको लागि यो ओभरअल चाहिँ जर्नी कस्तो रह्यो यो पटक?
योपालि चाहिँ अब राम्रो विदेशी खेलाडीहरू आउनुभएको थियो, अनि प्लस यो फ्लड लाइटले गर्दा अझै राम्रो हाइप पाएको थियो एनपिएलले। अब हामीले चाहिँ राम्रो गर्न सकेनौँ त्यही।
अब यो अलिकति चाहिँ वर्ल्ड कपको लागि चाहिँ टिम बनाउने, यसमा पर्फर्म गऱ्यो भने चाहिँ नेसनल टिममा पर्ने जस्तो पनि हेरिरहेको छ, त्यो हिसाबले चाहिँ पर्सनली तपाईँको लागि चाहिँ के मिस भयो जस्तो लाग्छ कि लाग्दैन?
र बोलिङमा विकेट, अब इकोनोमी मिलेन जस्तो लाग्यो, ब्याटिङमा रन मिलेन, त्यही नै हो। अब जसले राम्रो गर्छ त्यही नै पर्ने हो। अब को पर्छ को पर्दैन त्यसमा केही फरक पर्दैन। लास्टमा गएर नेपालै हो होइन, नेपालले जित्यो त्यति पुगिहाल्यो।
अब हामी अब भुर्तेलतिर जान्छौँ।
मेरो भ्याइयो, म जाँदा हुन्छ।
कहाँ सँगै साथी।
बस्नु बस सँगै जाने।